नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको यो श्रृङ्खलामा तपाईहरु सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने औपचारिक भ्रमण भाद्र 7 गतिबाट 12 गतिसम्म हुँदैछ र त्यसको तयारीका लागि भारत सरकारले उहाँलाई स्वागत गर्ने अन्तिम तयारी गरिसकेको छ र एउटा प्रचलनै छ नेपालमा नयाँ सरकार बन्ने बित्तिकै प्रधानमन्त्री भारतको भ्रमण गर्नुपर्ने। विरलै यस्ता घटनाहरू छन् जुन घटनाहरूमा चाहिँ प्रधानमन्त्री भारत नगएको होलान्, नभए पहिलोपटक भारतको भिजिट गर्ने प्रचलन रहँदै आएको छ। सोही प्रचलनको निरन्तरता स्वरूप वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि 7 गतिबाट भारतको भ्रमण गर्दै हुनुहुन्छ। खास गरी यो पटक नेपाल भारत सम्बन्धका विभिन्न आयामहरू, प्रधानमन्त्रीको भारत भ्रमणका बेलामा भारत र नेपालका बीच के कुराकानी हुन सक्छन्, प्रधानमन्त्रीले भारतसँग यो पटक गर्नुपर्ने एजेन्डाहरू के के हुन्, कुराकानीका मुख्य मुद्दाहरू के के हुन सक्छन्, यस अगाडिका पनि उच्चस्तरीय भ्रमणहरूका क्रममा भएका जुन छलफलहरू छन्, संवादहरू छन्, सहमतिहरू छन्, ती सहमति संवादहरूलाई निरन्तरता दिने अथवा त्यसको कार्यान्वयनको विषयलाई चाहिँ प्राथमिकता दिने कुरा के हुन सक्छन् र यो प्रधानमन्त्रीको भारत भ्रमणको विषयलाई लिएर म आज कुराकानी गर्छु। यो विषयमा कुराकानी गर्नका लागि मैले विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। खरेलजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अब यो भारतमा जुन भोलि अब 7 गतिबाट प्रधानमन्त्रीको भ्रमण हुँदैछ, यो पटकका भ्रमणका एजेन्डाहरू के हुन सक्छन्?
हजुर,
खास गरी यद्यपि यसलाई सद्भाव भ्रमण भनेर पनि भनिएको छ होइन, छलफल त हुन्छ द्विपक्षीय। नेपाल भारतका प्रधानमन्त्री स्तरमा हुने भेटघाटमा यो औपचारिक भ्रमणमा नेपालले उठाउनु पर्ने एजेन्डाहरू चाहिँ के के हुन्?
मुख्य रूपमा चाहिँ हामीले नेपालको विगतदेखिकै हामीले इतिहास हेर्ने हो भने भारत र चीन दुवैसँग हाम्रो देशमा नयाँ प्रधानमन्त्री नियुक्ति भइसके पछाडि त्यो एउटा विश्वासको वातावरण सिर्जना गर्नको लागि पनि यस किसिमको औपचारिक भ्रमणहरू हुने गरेको छ र यसरी उच्च स्तरमा हुने यस्ता भ्रमणहरूले दुई नेताको बिचमा जुन एउटा विश्वासको कुन खाडल जो देखिन्छ बेला बेलामा, त्यस्तोलाई मिनिमाइज गर्न पनि यस्तो खालको भ्रमणले ठुलो सपोर्ट गर्छ। र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको यो भारतको भ्रमण मुख्य रूपमा चाहिँ उहाँले चाहिँ विगतमा नेपाल र भारतको सम्बन्धकोमा अलिकति जुन किसिमको अविश्वासको वातावरण सिर्जना भएको थियो, उहाँले उच्च स्तरको राजनीतिक भेटघाटमा त्यसलाई बढी सामञ्जस्य र दुई देशको बिचको हितको अनुकूल हुने गरी विश्वासको वातावरण सिर्जना गर्नको लागि उहाँले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को पक्ष चाहिँ अब तपाईँ हामीले अहिले हेऱ्यौँ भने भारतसँग हामीहरूको विगत तपाईँ 1950कै सन्धिदेखि लिएर धेरै किसिमका यो सिँचाइ सम्बन्धी बाँधहरू भए, राजनीतिक भए, डेभलपमेन्ट कोअपरेसनका भए, इकोनोमिक डिप्लोमेसीका भए, ट्रेड एन्ड ट्रान्जिटका भए, धेरै खाले सन्धि सम्झौताहरू दुई देशको बिचमा भएका छन्। ती सन्धि सम्झौताहरू तत्कालको आवश्यकता, तत्कालको परिस्थिति अनुरूप पनि हुँदै आएको छ। त्यो बेलाको समय र परिस्थिति अनुरूप सन्धि सम्झौता भएको हुनाले कतिपय सन्धि सम्झौताका प्रावधानहरू अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि अमिल्दो पनि देखिएको छन्। त अब खास गरिकन उहाँले दोस्रो पक्ष चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले विगतमा सम्झौता वा समझदारी भइसकेका मुद्दाहरू वा विषयहरू जसको कार्यान्वयन नहुँदाखेरि अब नेपाली पक्षले त्यति फाइदा लिन सकिरहेको छैन, त्यस्ता पक्षहरू केलाएर विगतमा भएका सन्धि सम्झौताहरू जसले नेपालले फाइदा लिनुपर्ने हो त्यो लिन नसकेको अवस्था वा कतिपय दफाहरू कार्यान्वयन नभएर पनि त्यो नआएको कुराहरू चाहिँ उहाँले विशेष रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यसअगाडि भएका सन्धि सम्झौताहरू, त्यो 1950कै सन्धि सम्झौताहरू सन्धिलाई पनि पुनरावलोकन गर्ने अथवा त्यसको हेरफेर गर्ने, सबै कुरालाई चाहिँ अपडेट गर्ने भनेर चाहिँ दुइटै देशको प्रभुत्व समूह भन्ने बनाइएको छ, प्रबुद्ध समूह भनेर बनाइएको छ। त्यसको आधारमा अब सन्धि सम्झौताहरू यसअगाडि भएका कुराहरूलाई पुनरावलोकन गर्ने भन्ने कुरा हो कि उहाँले कति काम गर्नुभएको छ, के हुन्छ खासमा? किनभने जति पनि सन्धि सम्झौताहरू भारतसँग नेपालले गरेको छ, कतै पनि हाम्रो हात माथि छैन, जहिले हाम्रो हात तल छ, परिणामहरूले त्यस्तै देखाएको छ। जस्तो तपाईँले बाँधको प्रसङ्ग ल्याउनु भयो, अहिले मात्रै पनि हाम्रो देशमा बाढीको यत्रो चाहिँ के अरे आतङ्क मचियो, धेरै मान्छेहरूले, 100भन्दा बढी मान्छेहरूले ज्यान गुमाएका छन्। प्रत्येक पूर्वदेखि पश्चिमसम्म चाहिँ तपाईँको विभिन्न ठाउँमा सीमाहरूमा चाहिँ के अरे बाँध, विभिन्न ठाउँमा बाँधहरू छन्।
जसले गर्दा नेपालमा डुबान हुन्छ, पानी उता पास नभएको कारणले गर्दा ठुलो क्षति नेपालमा भयो।
अब यसमा चाहिँ मलाई लाग्छ जब तपाईँले प्रबुद्ध समूहको दुवै देशको चाहिँ केही प्रबुद्ध व्यक्तिहरू रहेको हाम्रो प्रबुद्ध समूह अहिले भइसकेको छ र यो समूहले चाहिँ 2 वर्षसम्म काम गर्ने गरी तय भएको छ। करिब 1 वर्ष उहाँहरूको कार्यकाल सकिएको छ। हाम्रो प्रबुद्ध समूहको संयोजकमा विगतमा यो कूटनीतिक क्षेत्रमा लामो अनुभव भएका डाक्टर भेषबहादुर थापाजी उहाँ संयोजक पनि हुनुहुन्छ र त्यो प्रबुद्ध समूहले 1950का सन्धि लगायतका विभिन्न सन्धिको विषयमा अहिले उहाँहरूले रिभ्यू गरेर ती सन्धिहरूमा यदि नेपाली पक्षमा चाहिँ लाई चाहिँ कम फाइदा हुने वा नेपाललाई अप्ठ्यारो पर्ने खालका बुँदाहरू केही छन् भने त्यो तयार गर्नको लागि उहाँहरू क्रियाशील हुनुहुन्छ र उहाँले सिभिल सोसाइटीहरूमा पनि विभिन्न ठाउँमा पनि सेमिनारहरू गरेर त्यो काम अगाडि बढाएको देखिन्छ। तर एक वर्षको पिरियडमा जति पनि छलफल भएको छ त्यो छलफलले सही दिशा लियो कि लिएन भन्ने कुरो चाहिँ पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो प्रबुद्ध समूहले उनलाई समूहले ब्रिफ गरेको हुनुपर्छ। त्यो ब्रिफ गरेको आधारमा यदि त्यो प्रबुद्ध समूहका दुवै देशको प्रबुद्ध समूहको बिचमा जुन स्पिडमा चाहिँ अब नेगोसिएसन वा समझदारी भएर जानुपर्ने हो त्यो चाहिँ सबै भइ नसकेको चाहिँ जति हुनुपर्ने हो त्यो भइ नसकेको अवस्था चाहिँ क्लियरली छ। त्यसैले अहिलेसम्म उहाँहरूले गरेको प्रयासको चाहिँ स्थिति अवलोकन गरेर सायद पक्कै पनि उहाँले प्रधानमन्त्रीज्यूलाई यो कुराको ब्रिफ गराउनु भएको होला र प्रधानमन्त्रीज्यूले त्यसको आधारमा अलिकति राजनीतिक उच्च स्तरको लेभलबाट यदि त्यहाँ त्यस्तो केही गाँठोहरू छन् भने त्यसलाई फुकाउन चाहिँ उहाँले विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दोस्रो, तपाईँले भन्नुभयो जस्तै अहिले यो नेपालमा बाढी पहिरोको आदिको कारणले गर्दाखेरि नेपाली क्षेत्रहरू चाहे त्यो कोशी ब्यारेज होस् चाहे गण्डक होस्, यी विभिन्न स्थानहरूमा बनेका बाँध आदिले गर्दाखेरि नेपाललाई चाहिँ डुबानमा पार्ने स्थिति चाहिँ पर्दै आएको छ र यो डुबानमा यसरी नेपाल पर्ने अवस्थाका तत्कालका सन्धि सम्झौताका बुँदाहरूमा पनि वास्तवमा अब यो प्रबुद्ध समूहले कतिपय कुराहरू सबै हेरेर पनि त्यति सम्भव कतिसम्म उहाँहरूले सबै सल्युसन निकाल्न सक्नुहुन्छ। तर यो इमिडिएटली देखिएको मेजर इस्युज जसमा एक किसिमले सबै दलका हाम्रा राष्ट्रिय स्तरका दलहरूले पनि यो बाढी पहिरोबाट भएको क्षतिहरूको बारेमा चाहिँ न्यूनीकरण गर्न, हुन त यो नेपालमा मात्रै होइन, यसको कारणले भारतमा पनि त्यो बिहारका कैयौँ गाउँ डुबान भएको कुरो हामी समाचारमा सुन्न पाउँछौँ। तर अब नेपालको चाहिँ बिचमा बाँध बाँधिएको कारणले हामी बढी पीडित भएको र त्यो पीडितहरूलाई क्षतिपूर्ति दिने काम चाहिँ तत्कालका सन्धि सम्झौतामा भारत सरकारले गर्नुपर्ने भन्ने प्रावधान रहेको, तर अब त्यो पीडितहरूले चाहिँ पाउनुपर्ने कम्पेन्सेसन हो त्यो चाहिँ नपाएको भन्ने गुनासो छ है। अब यस्ता विषयहरूमा मैले अघि पनि निवेदन गरेँ, सन्धि सम्झौताहरू तत्कालको बाध्यताले केही भएको भए तापनि त्यो नेपाली पक्षले पाउनुपर्ने बेनिफिट चाहिँ माथि विशेष उहाँले ध्यान दिएर गर्नुपर्छ जस्तो लाग्छ। र यो
प्रबुद्ध समूहको त्यो अब अलि बृहत्तर काम भयो। अहिले यति बेला जुन पीएमको भिजिट अथवा प्रधानमन्त्रीको भारत भ्रमणको जुन एजेन्डा छ, नेपालले जस्तो अहिले नै भोगेको छ यो भनौँ न बाढीको प्रकोप, यत्रो आतङ्क उसले भोग्यो र मान्छेहरूले ज्यान गुमाए अनाहकमा होइन, किनभने यो त प्राकृतिक प्रकोप एकातिर छँदैछ, सँगसँगै तपाईँको चाहिँ के अरे मानव निर्मित समस्याका कारणले गर्दाखेरि पनि हामीले चाहिँ क्षतिको परिणाम अलिक बढी बेहोर्नु परेको छ।
हजुर
जुन सङ्ख्यामा मान्छेहरूको चाहिँ जनधनको क्षति भएको छ, यो चाहिँ दक्षिणतिर निकासहरू सहज नभएका कारणले त्यतातिर चाहिँ सडक बनाउने र बाँध बाँध्ने यस्ता प्रकारका कामहरू निरन्तर भइराखेको छ। सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, यो कुरा स्पष्टसँग राख्नुपर्छ कि पर्दैन?
होइन, उहाँले यसलाई चाहिँ बोल्ड रूपमै राख्नु जरुरी छ। किनभने अहिले भारतमा जो सरकार रहेको छ, अब बहुमत प्राप्त सरकार छ संसदमा, र उहाँको चाहिँ नरेन्द्र मोदीजी जो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सुरुमा आउँदाखेरि छिमेकी मुलुकप्रति चाहिँ उहाँको विशेष सद्भाव पनि देखिएको थियो, तर बिचमा आए पछाडि त्यसमा केही कमी कमजोरी पनि देखिन आयो। त यो कन्टेक्स्टमा चाहिँ त्यो मैले अघि भने त्यसरी विश्वासको वातावरण सिर्जना गर्नको लागि यसलाई बोल्ड रूपमा राख्नुपर्दछ र यसलाई कसरी मिनिमाइज गर्ने, हामी कहाँ चाहिँ बाढी पहिरोले मिनिमाइज गर्नु भन्नुको मतलब हामीले भारत डुब्नु भनेको नि होइन, भारतमा पनि नडुबोस्, तर नेपालको भूभाग चाहिँ जस्तो कोशी ब्यारेजकै कुरा गर्दाखेरि त्यहाँ बाँधहरू छन्, समयमै बाँधहरू खोलिने हो भने त्यति डुबान हुँदैन भन्ने खालको यहाँ तपाईँहरूकै मिडिया लगायत सबैले गरिरहेको छ।
होइन, सुन्नु, अब नेपालबाट बगिरहेका नदीहरू नेपाललाई डुबाएर चाहिँ भारतलाई बचाउँ भन्ने कुरा होइन नि, पहिला त आफ्नो देश बचाउने हो नि, आफ्नो आफ्नो देशको बारेमा चिन्ता लिने हो नि होइन। भारतले आफ्नो देशको बारेमा चिन्ता लिएर उसले चाहिँ आफ्नो देश बचाएर नेपाल चाहिँ डुबान हुने गरिकन बाँध बाँध्न सक्छ भने नेपालले चाहिँ आफ्नो देशलाई सहज हुने प्रकारको काम गर्नु पर्दैन। पहिला उसको प्रायोरिटीमा नेपाल पर्छ कि भारत पर्छ?
होइन, हाम्रो सरकारको प्रायोरिटीमा आफ्नो देश पर्नु पर्यो।
तर यहाँ चाहिँ प्रबुद्ध समूह र तपाईँको चाहिँ के भने देशका जिम्मेवार मन्त्रीहरूले चाहिँ नेपालको भन्दा छिमेकी देश यो भारतको चाहिँ बढी चिन्ता गरेको भन्ने कुराहरू पनि सार्वजनिक भयो नि। यो देशहितको पक्षमा छ र यस्तो कुरा गर्नु
प्रबुद्ध समूहहरूले चाहिँ सायद कूटनैतिक मर्यादा पनि भित्र पनि बस्नुपर्ने हुने र यो अहिले प्रबुद्ध समूहहरूले चाहिँ प्रिलिमिनरी वर्कआउट गरिरहेका हुनाले उहाँले कतिपय विषयमा राजनीतिक नेताहरूले जस्तो जनतालाई खुसी पार्ने वा उत्तेजित गराउनको लागि धेरै कुराहरू बाहिर प्रेसमा भन्न पनि त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन। तर उहाँले भित्री रूपमा त्यो काम कुन लेभलमा गर्नु भएको छ त्यो कुरोको जानकारी पनि जनताले पाउनुपर्छ। तर प्रबुद्ध समूहहरूले गर्ने वर्कआउट चाहिँ एउटा सजेसन हो। यो भोलि प्रबुद्ध समूहले दिएको सुझाव दुवै सरकारले अनिवार्य रूपमा मान्नुपर्छ भन्ने बाध्यता पनि हुन्न, त्यसको अर्को लेभल होला जस्तो लाग्छ मलाई। त अहिले नेपाललाई परेको समस्याको हकमा प्रधानमन्त्रीजीले चाहिँ बोल्ने यो कुरो राख्नुपर्छ र हाम्रो डुबान हुने परिस्थिति आए पछाडि जस्तो भनौँ न ढोका खोल्ने कुरा आयो, गण्डककै पनि आदि कुराहरू आएको छन्, त्यो समयमै खोल्ने, क्षतिपूर्ति दिने कुराहरू पनि गर्ने र यस्तै हुलाकी मार्गहरूको पनि अलि हाइट बढी बढेका कारणले गर्दाखेरि हामीतिर डुबान भएको भन्ने अहिले कुराहरू आएछन्। त्यसमा पनि उहाँहरूले त्यो डिजाइन एस्टिमेट गर्दाखेरि त बोर्डरको बाटो बनाउँदाखेरि दुवै देशको त त्यहाँ सहमति होला, सहमति गरेको चाहिँ डिजाइन के छ त्यो हेर्नु पर्यो, त्यो कसरी गरियो, त्यो गर्नेहरूले पनि त्यो अथवा त्यो गरेभन्दा बाहिर उहाँहरूले बनाएको छ कि त्यति इन्फर्मेसन लिएर चाहिँ तपाईँले भनेको कुरा एकदम ठिक हो। हामीले हाम्रो देशकै जनताको र देशको हित हुने काम हामीले हेर्नुपर्छ। तर यसलाई चाहिँ अब हेर्नुपर्छ भन्ने भनेको कुरो चाहिँ हामीले बाहिर चाहिँ अनावश्यक रूपमा बढी यसलाई बढाइ चढाइ गराएर मात्रै पनि समस्या समाधान हुन्न। तर जुन बेलामा टेबलमा टक हुने बेलामा बोल्डली चाहिँ हाम्रो देशका उच्च स्तरको नेताहरूले राख्न सक्नुपर्छ।
यसको समाधान गर्नु पर्यो। हो, यसरी तपाईँको नेपालको हितमा बोल्डली राख्नुपर्छ भनेर तपाईँले जुन भन्नुभयो नि, आजको हाम्रो सरकारको हैसियत जुन छ त्यो सरकारले चाहिँ भारतसँग नेपालका हितका सम्बन्धमा टेबलमा त्यसरी बोल्डली आफ्ना कुराहरू राख्न सक्ने उसको धरातली यथार्थता छ।
अब यसमा हेर्नुहोस्, यो विदेश नीतिको कुरा अथवा दुई देशको सम्बन्धको कुरा आए पछाडि कुनै पनि देशको प्रधानमन्त्री चाहिँ भएपछि उहाँ अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले आफू भिजिट गर्नुभन्दा पहिले आफ्नो शक्ति आर्जन गर्नको लागि सबै दलका उच्च स्तरका नेताहरूसँग पनि छलफल गर्नुपर्छ र उहाँले गर्नुभएको जस्तो पनि लाग्छ मलाई। तर उहाँहरू बिचमा भएको छलफलहरूको के के भए, दिनेहरूले सुझावहरू कुन कुन विषयमा बढी केन्द्रित, उहाँले बाढी पहिरोको कुरो त केही गरे सुन्यौँ हामीले होइन, के के दिनुभएको छ भनेपछि उहाँको स्ट्रेन्थ भनेकै तपाईँ कहिलेकाहीँ लोकतन्त्रमा तपाईँको चाहिँ बहुमत प्राप्त कुनै एउटा दलको सरकार नहुनु पनि सक्छ। तपाईँले विगतमा भारतमै हेर्नुभयो भने मनमोहन सिंहले उहाँले 5-7 वटा दल मिलाएर 5 वर्षसम्म चलाउनु भएको छ। तर विदेश नीतिको वा नेपालसँग अन्य मुलुकसँग भएका सन्धि सम्झौताको कुरा गर्दाखेरि उहाँले चाहिँ त्यो स्ट्रेन्थ आफ्नो दल सबै मेजर दलहरूका नेताहरूसँग बसेर छलफल गरेर लिएर जानुपर्छ र नेताजीहरूले पनि त्यो दिनुपर्छ। आफू सरकारमा छैन भने पनि तपाईँ विपक्षी दलको नेता वा विपक्षी दलमा बस्नेहरू पनि मुलुकको लागि त्यतिकै जिम्मेवार हुनुहुन्छ उहाँहरू, किनभने उहाँहरूले पनि गैर जिम्मेवार किसिमले हामी सरकारमा छैनौँ। किनभने तपाईँले हेर्न विगत 10-12 वर्षको इतिहास हाम्रो हेर्नुभयो भने एक डिकेटको प्राय प्रधानमन्त्री पदमा नपुग्ने ठुला दलका कोही पनि छैनन्, नभए उप प्रधानमन्त्रीमा पुग्ने त प्राय सबै छन्, किन सबैले त्यो पद त होल्ड गरिसकेका छन् नि। त उहाँहरूले आफ्नो कार्यकालमा पनि त्यस्ता विषयमा गरेका कुराहरूलाई आत्मआलोचना गरेर सरकारलाई सघाउनुपर्छ। सबै यसमा चाहिँ हाम्रो राष्ट्रिय कन्सेन्सस हुन जरुरी पर्छ र त्यो लेभलमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ गएर भारतमा उहाँले कुरा गर्नुपर्छ र आफ्नो देशको हितको लागि हामीले कोहीसँग झुक्नुपर्ने भन्ने कुरो पनि आउँदैन हेर्नुहोस्। तर कूटनैतिक एउटा मर्यादाभित्र रहेर आफ्नो कुरा समस्या समाधान गर्नको लागि बढी केन्द्रित हुनु पर्यो।
अन्तर्राष्ट्रिय मामलामा चाहिँ जस्तो अब नेपालको एजेन्डा छ, त्यो नेपालको एजेन्डा उठाउने सन्दर्भमा अथवा त्यसबारे मतहरू राख्ने सन्दर्भमा अरू देशहरूमा चाहिँ बाहिर जाँदाखेरि प्रतिपक्षी अथवा सरकार पक्ष अथवा जेसुकै भए पनि सबैको एउटै बोली हुन्छ। हामी कहाँ चाहिँ नेता पछि अथवा पार्टी पछि नै फरक फरक खालको नीति अथवा उहाँहरूका विचारहरू प्रभाव हुने गर्छन्। यो कति तपाईँको चाहिँ के अरे नेपाल कति म्याच्योर्ड छैन, यो कुटनीतिमा अत्यन्तै कमजोर छ भन्ने कुरा हो होइन? किनभने भारत जस्तै देशहरूमा पनि अन्तर्राष्ट्रिय एजेन्डामा, राष्ट्रिय एजेन्डामा चाहिँ सबै नेताहरूको एउटै मत हुन्छ, सबै पार्टीको एउटै मत हुन्छ, उनीहरू बाहिर अरू संसारमा जाँदा एउटै मत लिएर मात्रै जाने गर्छन्। हामी कहाँ त्यस्तो छ र जस्तो प्रधानमन्त्री भारत जाँदा 5 दिनको भारत भ्रमणमा जाँदै हुनुहुन्छ, सरकारको नेतृत्व गरेर नेपालको तर्फबाट उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुन्छ। प्रतिपक्षी दलको नेताले संसदमा भनिराख्नु भएको थियो, भाव नै दिएन अथवा छलफलै गरिएन विषयहरू, त्यो अब त्यस्तो हुन्छ र छुट्टा छुट्टै विषयहरू हुन्छ
तर वास्तवमा यो चाहिँ यो प्रवृत्ति जो नेपालमा छ नि त्यो मात्रै होइन, तपाईँको सम्माननीय प्रधानमन्त्रीजीले प्रतिपक्षका पनि केही सांसदहरू वा केही नेताहरूलाई आफ्नो भ्रमण दलमा राख्नु पर्थ्यो, सायद राख्नु पनि भएको छ कि बाहिर त हुने चलेको छ, सायद होला पनि।
राख्नु भयो होला, त्यो पहिला पनि त्यस्तो हुने गरेको छ।
अलि त्यो राख्ने व्यक्तिहरू राखेर चाहिँ आफ्नो देशभित्र चाहिँ कन्सियसनेसको लेभल चाहिँ मजबुत बनाउनु चाहिँ धेरै जरुरी पर्छ। हेर्नु, तपाईँले अहिले उदाहरण दिनुभयो, अन्तर्राष्ट्रिय स्तरमा संसारभरि हेर्नुभयो भने परराष्ट्र नीतिको सम्बन्धमा चाहिँ प्रायःजसो देशभित्र चाहिँ तपाईँको राष्ट्रिय एकता नै हुन्छ। अब जसो त नेपालको कन्टेक्समा पनि हेर्नुभयो भने हाम्रो परराष्ट्र नीति विगतदेखि अवस्था हेर्ने आउनु भने कुनै पनि देशको परराष्ट्र नीतिले चाहिँ त्यसको डोमेस्टिक इन्ट्रेस्टलाई रिफ्लेक्सन गरे हुनुपर्छ भन्छ। डोमेस्टिक इन्ट्रेस्टलाई रिफ्लेक्सन गर्ने भने आम नेपाली जनताहरूको धारणा त्यहाँ चाहिँ प्रतिबिम्ब भएको हुनुपर्छ। खास गरिकन हाम्रो देशको चातुर्यता भनेको चाहिँ वैदेशिक नीतिमा हाम्रो इमिडिएट नेबर्सहरू जो हुनुहुन्छ भारत र चीन, यो दुइटै हामीले फेर्न पनि सक्दैनौँ। हेर्नुहोस्, यिनीहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहिरहन्छन्। त हाम्रो विदेश नीतिको सफलताको मुख्य मापदण्ड भनेकै यी दुई देशको सम्बन्धमा सुदृढ गरेर नेपाल र नेपाली जनतालाई चाहिँ हामीले कति हित दिलाउन सक्यौँ भन्ने चाहिँ फन्डामेन्टल कुरा हो होइन। त्यो एस्पेक्टमा चाहिँ अब राष्ट्रिय एकता सबै दलहरूको चाहिँ एकताबद्ध पनि हुनुपर्छ। अब हाम्रो यहाँ चलन चाहिँ विगतदेखि नै कस्तो देखियो भने त्यो चाहिँ एक किसिमले दुर्भाग्य पनि भन्नुपर्छ। हेर्नु, आफू सत्तामा अब बस्दाखेरि अब त्यस्तै किसिमको लिबरल एटिच्युडहरू देखाउने, सत्तामा नरहेको अवस्थामा चाहिँ अलिक कडाइ हिसाबमा प्रस्तुत हुने, अब त्यसले पनि अब छिमेकी वा त अरू देशले त तौलिन्छ नि। भनेपछि हाम्रो राष्ट्रिय नीति वा परराष्ट्र नीतिको सम्बन्धमा हामीले आफ्नो निश्चित एउटा चाहिँ मापदण्ड तयार गरेर, हुन त अहिले एउटा उच्चस्तरीय कार्यदल पनि गठन भएको छ क्यारे, उहाँहरूले वर्कआउट गर्दैछ। तर यसमा मलाई लाग्छ हामीले फेरि नीति जति स्पष्ट गरे पनि हाम्रो नेताजीहरूको इन्टेन्सनको कुरो पनि हो कि, उहाँहरूको प्रवृत्तिको कुरो पनि हो कि यो राष्ट्रको जुन परराष्ट्र नीति हो यो चाहिँ हाम्रो चाहिँ सबैको समझदारीमै तय भए पछाडि हामी सबै यस अनुरूपै चल्नुपर्छ र त्यो डिमार्केसनभन्दा हामी बाहिर जानुहुन्न भन्ने चाहिँ धारणा हुनुपर्छ। त्यसैले तपाईँको वैदेशिक नीतिमा सारा कुराहरू हामीले एकोमोडेट गऱ्यौँ भने पनि देशको लिडरहरूको एटिच्युड र उहाँहरूको भ्याल्युजले त्यसको चाहिँ सही र अब बेसही भन्ने कुरो चाहिँ त्यहाँ देखिनुपर्ने अवस्था आउँछ। र यो मामलामा हाम्रो कमी छ र उहाँहरू यो चाहिँ यो कमी छ भनेर सधैँ गर्नु पनि हुन्न। र उहाँले यस्ता खालको मामलामा हरेक देशमा तपाईँहरूको सिभिल सोसाइटी वा विभिन्न खाले संस्थाहरू, थिङ्क ट्याङ्कहरू पनि हुन्छ। यस्तो थिङ्क ट्याङ्कहरूले चाहिँ यस्ता इस्युहरू आउँदाखेरि गभर्मेन्ट नेपाल र नेपालीको हित हुने किसिमले उहाँले त्यसलाई अलिकति प्रोभोकेटिभ त्यस्ता थिङ्क ट्याङ्कहरूले गरिदिने र सरकारले जनस्तरमा यस्तो हामीलाई दबाब छ भनेर चाहिँ आफ्नो डिमान्डलाई चाहिँ स्ट्रङली राख्न सक्यो भने यसले धेरै पोजिटिभ ल्याउँछ। त्यो पनि हाम्रो सरकारी पक्षले नेपालमा भएका यस्ता खालका थिङ्क ट्याङ्कहरूलाई जुन मात्रामा चाहिँ सदुपयोग गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। सायद एउटा कारण के पनि होला भने यहाँ कतिपय यस्ता इन्स्टिट्युसनहरू चाहिँ राजनैतिक हिसाबले पनि प्रेरित छन् कि हाम्रो दुर्भाग्य हाम्रो देशमा हरेक क्षेत्रमा यति पोलिटिसाइज भयो कि थिङ्क ट्याङ्क पनि अब पार्टी पार्टीको पछि लाएर हिँड्ने भएपछि त त्यो कारणले पनि हो कि। तर इन्डिपेन्डेन्ट टाइपको थिङ्क ट्याङ्क हिँडिरहेकै छन्
हिँड्ने भएपछि होइन, हिँडिरहेछन् नि होइन? कुन क्षेत्र छैन यस्तो जुन चाहिँ पोलिटिकल पार्टीका कार्यकर्ता, सबै पोलिटिकल पार्टीको कार्यकर्तै भइसक्यो नि जम्मै, अब बाँकी कहीँ पनि रहेन।
एक जग्गा त्यो। तर जसले आफूलाई चाहिँ एउटा म इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क हुँ, हामी यस्तो चाहिँ पार्टीसँग आबद्ध छन् छैनौँ भन्ने खालका त्यस्ता समूहहरूले नैतिक हिसाबले आफ्नो त्यो देखाउनु पनि सक्नुपर्छ कि। अब तर सरकारले चाहिँ यस्तो खालको थिङ्क ट्याङ्कहरूलाई चाहिँ युज गर्न जरुरी छ। तपाईँ हेर्नु अहिले चीन के अरे भारतमा पनि Indian Council of World Affairs भन्ने छ, हाम्रो Nepal Council of World Affairs भने जस्तै चिनमा पनि 3-4वटा त्यो क्याफ्यू भन्ने 3-4वटा संस्थाहरू छन् जसले चाहिँ सिभिल सोसाइटी लेभलमा बसेर राष्ट्रिय मुद्दाहरूलाई चाहिँ उहाँहरूले कुराहरू त्यहाँ ल्याउँछन्। अनि त्यो राष्ट्रिय मुद्दाहरूका कुराहरू उहाँहरूले ल्याइसकेका कुराहरू उहाँहरूले चाहिँ विभिन्न मिडिया मार्फत आइसके पछाडि अनि त्यो सम्बन्धित देशले पनि त्यो विषयमा सोच्नुपर्ने कुरा आउँछ नि। अनि हाम्रो औपचारिक रूपमा हुने त्यो ट्र्याक वान डिप्लोमेसीमा चाहिँ अनि हाम्रो नेगोसिएसनमा बस्ने मान्छेहरूलाई बल पुग्नुपर्छ, पुग्छ पनि है। तर हामी त्यसमा अलिक कमजोर छौँ, अब यसमा सुधार हुन जरुरी छ। यो हामीले पनि मैले केही हप्ता अगाडि हाम्रो परराष्ट्र मन्त्रीजी अहिलेकोलाई पनि मैले भेटेको थिएँ, तपाईँ यसमा चाहिँ लाग्नुपर्छ, किनभने अब यो सरकार चेन्ज हुने आदि हुने अलि छोटो अवधिमा जान पनि सक्छ। हेर्नुहोस्, त्यो गभर्मेन्ट 5 वर्ष चल्नुपर्छ भन्ने पनि छैन, तर हाम्रो सर्टेन कुराहरूमा चाहिँ हाम्रो कन्सेन्सस भइसके पछाडि त्यसले त स्मुथली फङ्सनिङ गर्छ नि। भनेपछि उहाँको त्यो सोच त उहाँको राम्रै देखिएको थियो, अब व्यवहारमा कस्तो हुन्छ हेर्नु बाँकी छ।
अब जस्तो यो बाँध लगायतका सन्दर्भहरू, डुबानको जुन समस्या छ, जे जति कारणले त्यो भएको छ, यसमा उठाउनु पर्ने कुरा अथवा यसमा चाहिँ बोल्डली प्रस्तुत हुनुपर्ने कुराका बारेमा हामीले छलफल गऱ्यौँ। अरू अब यसपटक चाहिँ हामीले गर्नुपर्ने कुरा के छ भारतसँग?
अर्को एउटा तपाईँको महत्त्वपूर्ण पक्ष चाहिँ सायद प्रधानमन्त्रीज्यूको एजेन्डामा पनि छ जस्तो लाग्छ। नेपालमा भूकम्प गए पछाडि तत्कालमा भारतको परराष्ट्र मन्त्री सुषमा स्वराजजी पनि त्यो हाम्रो यहाँको त्यो डोनरहरूको मिटिङमा आउनु भएको थियो। त्यो बेलामा झन्डै झन्डै $1 बिलियन जति भारतले त्यो भूकम्प आए पछाडि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
हो,
अब तपाईँ 2 वर्ष बित्न लागिसक्यो, त्यो सहयोगको प्रतिबद्धता जनाएको रकमहरू कुन कुन सेक्टरमा कसरी के गर्ने हो भन्ने पनि त्यो यो अहिले पनि भएको छैन जस्तो लाग्छ मलाई। सायद उहाँको अहिलेको भ्रमणमा चाहिँ त्यो एउटा एजेन्डा पनि प्रमुख रूपमै त्यहाँ प्रस्तुत हुनेवाला छ। र त्यो चाहिँ हामीले हाम्रो भूकम्प पीडित जनताहरू, हाम्रो कल्चर हेरिटेजहरू ड्यामेज भए, कतिपयको हाउस घरको अवस्था छ, खानेपानी शिक्षा क्षेत्रमा ठुलो असर परेको छ, हेल्थको सेक्टरमा त्यत्तिकै असर परेको छ। दात्री निकायहरूले त्यसमा सपोर्ट गर्छु भनेर प्रतिबद्धता जनाइसकेको रकमहरू पनि अब यसमा तपाईँको म सरकार मात्रै भन्दिनँ, यसमा प्रतिपक्षीहरूले पनि त्यत्तिकै चाहिँ दोषी छन्। प्रतिबद्धता जनाइसकेको चिजहरूमा त्यसलाई चाहिँ ट्र्याकमा ल्याएर चाहिँ त्यो रकम सदुपयोग गर्ने बारेमा यो धेरै पहिला, यो त 3-4 महिना त्यो भूकम्प गए पछाडिको 6 महिनाको बिचमा एमओयु भएर यो त आधा आधी काम भइसक्नु पर्ने थियो कि अहिले कतिपय सेक्टरमा त्यो नभएर चाहिँ उहाँहरू चाहिँ अहिले गर्ने पक्षमा जानुभएको छ। त्यो राम्रो पक्ष पनि हो र त्यसको एउटा यकिन निचोड चाहिँ निकालेर चाहिँ ल्याउन सक्यो भने त्यो रकमबाट चाहिँ अहिलेसम्म कैयौँ भूकम्प पीडितहरूले चाहिँ तपाईँ घर निर्माणमा खास दुखी मान्छेले अझ पाइसकेका छैनन्, घर बनाइसकेका छैन, कैयौँ मान्छेहरूको अवस्था अहिले पनि नाजुक छ है। अब तपाईँ विद्यालय हेर्नुहोस्, शैक्षिक
त्यो चाहिँ भारतले प्रतिबद्धता जनाएर कार्यान्वयन नगरेको उसको कमजोरी कि नेपालले चाहिँ ल्याउनै नसकेका त्यो
त्यो त होइन, हाम्रो मेरो विचारमा त्यसमा भारतको भन्दा अब बाहिर त आएको छैन होइन। त जो उनीहरूले दिन्छु भनिसके पछाडि हामीले यसमा यो क्षेत्रमा यसरी प्रयोग गर्छौँ भनेर त हामीले तयार गरेर हामीले चाहिँ उहाँहरूसँग वार्ता गरेर टुङ्ग्याउनु पर्थ्यो नि त।
भने विस्तृत तपाईँको केमा खर्च गर्ने कसो गर्ने भन्ने प्रपोजल हाम्रो तर्फबाट प्रस्तुत नभए भएर त्यो पैसा प्रतिबद्धता जनाएको पैसा आएन।
त्यो एमओयु नि भएन त्यो आएन। अब त्यो अहिले चाहिँ त्यो एमओयु तयार भएर चाहिँ कुन कुन जस्तो अहिले त्यो हेल्थ भयो, तपाईँको यो कल्चर हेरिटेजका बिग्रिया चिजहरू भए, अनि एजुकेसनको भयो, यो सेक्टरहरूको चाहिँ त्यो किसिमले चाहिँ एमओयु गर्ने भन्ने लाइनमा चाहिँ भएको छ भन्ने बाहिर पेपरहरूमा आदि देखिन्छ है। अब यदि त्यो हो, सत्य हो र हो भने त्यसलाई कहाँबाट
भने जति भारतले त्यति बेला सहयोग गर्छु भनेर बोल्यो त्यसको कुनै पनि पैसा नेपाल आएको छैन।
धेरै कम मलाई लाग्छ, 10% पनि छैन होला अहिलेसम्म। अब यो त अब तपाईँको यो सबै एमओयु उनीहरूले त्यो बेला बोल्डली यत्रो नेपाललाई दुःख पर्यो, हामी यति दिन्छु भन्यो
अब तपाईँलाई चाहिँ नेपाल भनेर एकदम चाहिँ संसारलाई उनीहरूले थर्काउने गरी अहिले पनि भारतका उच्चस्तरीय नेताहरूको तपाईँको संसारमा भारत नेपालमा यस्तो हुँदा हामीले यसो गऱ्यौँ भनेर ठाउँ ठाउँमा बोलिराख्नु भएको छ त।
छ।
त्यो कुरा भएन।
खै कार्यान्वयन त केही पनि भएन चाहिँ।
अब कार्यान्वयन हुने पक्षमा चाहिँ अब त्यो कार्यान्वयन गर्ने चाहिँ उनीहरूले चाहिँ भन्दा पनि हामीले तदारुकता बढी देखाउनुपर्छ है। त्यो देखाइएको जस्तो चाहिँ देखेन। 2-2 वर्षसम्म पनि कमिटमेन्ट भएको रकमहरू कुन सेक्टरमा लगेर कसरी गर्ने भन्ने खालको कुराहरू नै सार्वजनिकरण नहुनुमा चाहिँ त्यो हाम्रो पनि केही कमजोरी छ। अब बिचमा अरू त्यस्तो केही छ भने पनि आउनुपर्ने हो, सरकारी पक्षबाट पनि आउनुपर्ने हो नि।
हो,
त्यो नआएको कारणले चाहिँ अब खैर अब यसलाई चाँडो से चाँडो त्यो रकम ल्याएर चाहिँ बढी मात्रामा चाहिँ उ गराउनु पर्ने चाहिँ अवस्था छ।
अर्को एजेन्डा के भारतसँग यो पटक प्रधानमन्त्रीले गर्नुपर्ने छलफल चाहिँ?
अहिले चाहिँ तपाईँ अरू चाहिँ जस्तो अब तपाईँको यही हाइड्रो सेक्टरकै पनि पञ्चेश्वरको डिपिआर पनि फाइनल भइसकेको छैन जस्तो लाग्छ मलाई। त्यो पनि अब त्यो तपाईँ वर्कआउटको लेभलमा छ। महाकालीको पनि हाइड्रोको पनि अब अवस्था त्यस्तै छ होइन। जुन चिजहरू मैले तपाईँलाई त्यसै सुरुमै निवेदन गरेँ, जुन कुराहरू हामीले एग्रिमेन्ट गर्छौँ नि, त्यो गरेका कुराहरूको चाहिँ कसरी कार्यान्वयन हुन्छ भन्ने एउटा टाइमलाइन बनाएर त्यो अनुरूप चल्नु पऱ्यो कि हामी चाहिँ हाम्रो प्रायः जसो सरकारमा बसेका मान्छेहरू नयाँ सम्झौता गर्न ज्यादै उत्साहित हुने गर्ने अनि त्यसको चाहिँ समयमै कार्यान्वयन गरेर देश र जनताले जुन फाइदा लिनुपर्ने हो त्यो कुरोमा चाहिँ जति तदारुकता हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि पनि अनि यो सम्बन्धमा अब हुनसक्छ भारतले हामीले यति पहिलादेखि नै यस्तो सहयोग गर्छु भन्दा भन्दै पनि अहिलेसम्म पनि अब नेपालले सहयोग लिन सकेको छैन भन्ने पनि सोच हुनसक्छ। हामीले नगरे जस्तो त के हामीले के समस्या छ भने जनतालाई थाहा दिनु पर्यो होइन। होइन भने चाहिँ यस्तो मामलामा चाहिँ हाम्रो देशको चाहिँ खास गरिकन चाहिँ प्रमुख दलहरू संसदहरू भयो होइन, बढी चनाखो हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो पटक चाहिँ जस्तो अब हाइड्रोको कुरा पुरानो कार्यान्वयन गर्ने कुरा मात्रै होइन, जस्तो कुनै न कुनै बेला नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका बेला सामान्यतया भारतले चाहिँ उपहार स्वरूप कुनै आयोजना बनाइदिने त्यस्तो खालको चलन छ। यद्यपि ती आयोजनाहरूको हविगत पनि केही भएको छैन। यस्तो के सम्भावना छ, के हुन्छ?
अहिले चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यूको यसो बाहिर अस्ति यो सबै पूर्व प्रधानमन्त्री राखेर उहाँले छलफल गरेका कुराहरू जो प्रेसमा आएको हेर्दाखेरि उहाँले नयाँभन्दा पनि भइसकेका समझदारीहरूको कार्यान्वयनमै त्यो राम्रो पनि हो जस्तो लाग्छ मलाई। किनभने अब निकट भविष्यमै नेपालमा फेरि चुनाव हुँदैछ है। अब यो सबै कुराको त्यो कन्टेक्स्टमा धेरै नयाँ कुराहरू गर्नेतर्फ जानुभन्दा हामीले गरिसकेका सन्धि सम्झौता भइसकेका समझदारी भइसकेका कुराहरूलाई चाहिँ कसरी हुन्छ आम जनतामा र नेपालीहरूलाई र नेपाल देशलाई फाइदा हुने गरी त्यो चिजहरू उपयोग गर्नेतर्फ चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ। अर्को एउटा पक्ष अब तपाईँलाई पनि थाहै छ, नेपालको चाहिँ भारतसँगको ट्रेड डिफिसिट पनि ठुलो ग्याप हरेक वर्ष बढ्दै गएको छ हेर्नुहोस् है। यो बारे पनि अब हाम्रो छिमेकी मुलुक हामीलाई राम्रो चाहने देशहरूले पनि अलिकति सोच्नुपर्ने अवस्था छ। हामीले त सोच्नु पऱ्यो पऱ्यो। अब के हामीले ज्यादै बाहिरबाट इम्पोर्ट हुने सामानहरू चाहिँ इम्पोर्ट बेस सब्सटिट्युसन गर्ने खालका यहाँ उद्योगहरू खोल्ने, तिनलाई प्रश्रय दिने, विभिन्न किसिमका सुविधा दिने, अलिकति हाम्रो चाहिँ प्रोडक्सन बढाएर त्यहाँ चाहिँ ट्रेड बढाउने खालको सोच पनि हामी कहाँ पनि हुनु पर्यो होइन। छिमेकी राष्ट्रहरू जसले हामीलाई सधैँ सहयोग गर्छु भन्ने खालको भावना राख्छन् भने उहाँहरूले पनि नेपालको यो चाहिँ ट्रेडको जुन डेफिसिट छ र त्यसलाई मिनिमाइज गर्नको लागि उहाँहरूको तर्फको पनि सबर्डिनेट प्लानहरू ल्याउनु पर्ने र हाम्रो गभर्मेन्टले पनि त्यसमा अलिकति भारतको पक्षसँग चाहिँ अलिक विशेष रूपमा चाहिँ पहल गर्नुपर्ने जरुरी छ। अरूको तपाईँको अहिले अब हाइड्रो सेक्टरको पनि हेर्नु, अब हाम्रो देशमा चाहिँ झन्डै झन्डै 45,000 मेगावाटभन्दा बढ्ता विद्युत उत्पादन गर्न सक्ने टेक्निकल्ली भाइबल क्षमता हामीसँग छ। लामो अवधि पुग्यो, अहिलेसम्म त हामीले 1200-1400 मेगावाट पनि उत्पादन गर्न सकेका छैनौँ। तपाईँ हामीलाई थाहा छ हामीले अहिले पनि भारतसँग 400-500 मेगावाट बत्ती अहिले पनि भारतसँग हामीले यहाँ चाहिँ कमी हुने बेलामा अहिले पनि लिइरहेछौँ है। त यो जलस्रोतको उपयोग, यो पानीको उपयोग बेसिकली हाइड्रोमा हुनसक्छ, सिँचाइमा हुनसक्छ होइन। यो मामलामा पनि अलिकति हाम्रो चाहिँ बढी देश चनाखो हुनुपर्ने चाहिँ जरुरी छ। किनभने जति फाइदा हाम्रो नदी नाला पानी जति हामीसँग छ, तर 20औं शताब्दीमा त्यसैले भन्ने गर्छन् मान्छेले 20औं शताब्दीमा तेलको राजनीति धेरै हुन्थ्यो रे, अहिले 21औंमा पानीको धेरै भन्छ। किन वाटरको चाहिँ संसारभरि वाटरको युजको बारेमा त्यसैले गर्दाखेरि विभिन्न ठाउँमा यो समुद्रहरूको साउथ चाइनादेखि लगाएर विभिन्न ठाउँमा विभिन्न देशको बिचको कन्ट्रोभर्सी पनि आइरहेछ। त यो कन्टेक्स्टमा चाहिँ हामीले यो हाइड्रो सेक्टरको जति भारतले हामीसँग एग्रिमेन्ट गरिसकेका छ त्यसको चाहिँ एउटा एक्सन प्लान चाहिँ यति वर्षभित्रमा यो चाहे पञ्चेश्वर होस्, चाहे महाकाली होस्, होइन, चाहे हाम्रो अरुण होस्, त्यो एउटा स्पष्टता अनुरूप काम गर्नु पर्यो कि, तब नै हामी फाइदा हुन्छ।
एउटा अर्को कुरा भने चाहिँ जस्तो अब यो तपाईँले हाइड्रोको कुरा गरिरहँदाखेरि भारत पक्षका तर्फबाट चाहिँ अब जस्तो नेपालको विद्युत उत्पादन पछाडिको जुन हाम्रो बजार छ त्यो चाहिँ सबभन्दा सजिलो राम्रो बजार भनेको भारत हो भनेर सबैले भन्ने गरेका छन्। यद्यपि आजको भनौँ न विज्ञान प्रविधिको युगमा उतातिर उत्तरतिर डाँडाकाँडाहरू छन् भन्दैमा उतातिरको पनि बजार छैन भनेर भन्न सकिँदैन। दुइटै देशहरू उत्तिकै हाम्रो लागि भाइबल बजारहरू हुन्। तर भारतमा चाहिँ भारतका तर्फबाट चाहिँ जुन आयोजना आफ्नो सरकारले निर्माण गरेको छ, आफ्नो पक्षले निर्माण गरेको छ, त त्यसबाट उत्पादित बिजुली मात्रै किन्ने, बाँकी बिजुली चाहिँ नकिन्ने भनेर नेपालको जुन जलविद्युत उत्पादनमा एकाधिकार कायम गर्ने जुन खालको प्रयत्न उसले गर्न खोज्दैछ, यसका बारेमा चाहिँ प्रधानमन्त्रीको भनाइ के रहन्छ अथवा उहाँले यो विषयमा कुरा गरेर किन नेपाल अब उसले उत्पादन गरेका बिजुली मात्रै किन्ने भनेपछि त
अब यस्तो छ यसमा। अब पहिला चाहिँ अब यो पावर ट्रेड एग्रिमेन्ट भनेर भारत र नेपालको बिचमा भयो हेर्नु है। पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि त्यो पावर ट्रेडको बेसिस एग्रिमेन्ट अनुसार चाहिँ हाम्रो नेपालमा उत्पादन भएका बिजुली विद्युत चाहिँ भारतमा प्राइभेट लेभलबाट पनि बेच्न सक्ने भन्ने खालको चाहिँ प्रावधान त्यसमा थियो। तर त्यसलाई चाहिँ अहिले तोडमोड भएर चाहिँ अलि चाहिँ बढी मात्रामा चाहिँ यो तोडमोड गरेर चाहिँ बढी मात्रामा चाहिँ अब यो प्राइभेटहरूले उत्पादन गरेको चाहिँ किनबेच गर्ने बारेमा चाहिँ अलिकति त्यहाँ कठिनाइ भएको, भारत पक्षले चाहिँ कठिनाइ गरेको भन्ने छ। अब यसमा चाहिँ प्रधानमन्त्रीजीले भन्नु सक्छ, त्यो मात्रै होइन, तपाईँको अहिले बङ्गलादेशले पनि यो 5-7 महिना अगाडि बङ्गलादेशको प्रधानमन्त्री भारतमा भ्रमण गर्दाखेरि उहाँहरूले चाहिँ नेपालमा चाहिँ हामी केही 100 मेगावाट बिजुली चाहिँ उत्पादन गर्न चाहन्छौँ र नेपालबाट सो चाहिँ हामी बङ्गलादेश ल्याउन चाहन्छौँ भन्ने खालको पनि भारतको प्रधानमन्त्रीसँग उहाँले राखेर त्यसको लागि चाहिँ ट्रान्समिसन लाइनहरू अब त्यो लाइनको उ गर्ने बारेमा यसमा पोजिटिभ हुनु पर्यो भन्ने लाइनमा अब यो अन्य मुलुक छिमेकी मुलुकले समेत हामीलाई बल पुग्ने गरी यस्तो खालको पावर ट्रेड एग्रिमेन्टको चाहिँ प्राइभेट सेक्टरहरू वा थर्ड कन्ट्रीहरू दुईवटा बाहेक अरूले पाका पनि लाने किसिमले चाहिँ उहाँहरूले सपोर्ट गरिरहेको अवस्था छ। भएमा चाहिँ अब हाम्रो सरकारले यो कुरो चाहिँ सबै दल एकबद्ध भएर यो मामलामा चाहिँ अब जब पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि प्राइभेट सेक्टरहरूले पनि बिचमा किनबेच गर्न सक्ने भयो भने प्राइभेट सेक्टरले चाहिँ यो इकोनोमिक डिप्लोमेसीमा ठुलो हेल्प गर्छ कि व्यापार भनेको कुरो यस्तो ठुलो रहेछ। हेर्नुहोस्, यो जति प्राइभेट सेक्टर इफिसियन्ट भयो त्यो प्राइभेट सेक्टरले चाहिँ गभर्मेन्टलाई पनि इन्फ्लुएन्स गर्न सक्छ। त्यो एस्पेक्टमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँ गम्भीर रूपमा कुरा गर्नु राम्रो पर्छ।
तयारीको जुन कुरा छ नि, अब यी जति पनि एजेन्डाहरू छन्, एजेन्डाहरू त थुप्रै छन्, नेपाल भारतका त एजेन्डाहरूको कमी छैन। जहिले हामी कहिले समस्यामा छौँ अथवा एक आपसमा हाम्रो समझदारी भएन भने दुइटै देशलाई समस्या आउन सक्ने सम्भावना छ। भारतलाई पनि नेपालको सुरक्षाको सवाल छ, आफ्नोत्वको सुरक्षा थ्रेट उसले लिइराखेको छ। यही मार्फतबाट चाहिँ विभिन्न गतिविधि भारतको हानिमा हुने गतिविधि जस्तो नक्कली कारोबारको, भारू कारोबारको कुरा, त्यसपछि अवैध हतियारको कुरा लगायत सबै नेपालबाट हुन्छ भन्ने चाहिँ त्यहाँ यसअगाडि विभिन्न चरणमा त्यस्ता कुराहरू आएका थिए। अब यो यस्तो हुँदाखेरि पनि जुन प्रधानमन्त्री भइसके पछाडि नयाँ सरकार बन्ने बित्तिकै भारत चाहिँ जान पर्ने, तर जानुभन्दा पहिला चाहिँ पूर्ण तयार लामो छलफल गरेर एउटा चाहिँ एजेन्डाहरू तय गरेर यसअगाडिका एजेन्डाहरू के हुन्, फलोअप के गर्ने, नयाँ के राख्ने भन्ने कुराहरूको बारेमा एउटा निक्रियोल नगरिकन कहिले पनि त्यस्तो पूर्ण तयारी भएको जस्तो देखिँदैन। यो पटकको भिजिटमा त्यस्तो तयारी भएको देख्नुहुन्छ तपाईँ? सबै छलफलहरू भएर यो एजेन्डा हाम्रा हुन्, यद्यपि ती एजेन्डाको बारेमा नेपाली जनतालाई जानकारी गराए पनि हुन्छ नि, होइन? जानुभन्दा पहिला हामी भारतमा जान्छौँ, जहाँ हामी भारत जाँदैछौँ, यो नेपाल हो, हाम्रा इस्यु यो नि, यो इस्यु राख्नेछौँ हामी भनेर भन्दा के हुन्छ?
किन नआउने प्रश्नै आउँदैन नि, हाम्रो इस्युजहरू यो छ भनेर।
तर त्यस्तो कहिले पनि हुँदैन यहाँ।
तर त्यो चाहिँ वास्तवमा तपाईँले भनेको कुरो ठिक हो। त्यो जनताहरूसँग राय सल्लाह लिने, हामी यो विषयमा यसरी छलफल गर्छौँ, तपाईँहरूको भनाइ के छ भनेर गभर्मेन्टको आफ्नो भनाइ सबै नभने पनि जनताहरूको एटिच्युड लिएर जाँदाखेरि चाहिँ त्यो स्ट्रेन्थ हुन्छ। त्यो चाहिँ हाम्रो मुलुकमा त्यति चलन देखिँदैन। र अहिले पनि तपाईँले भने जस्तै त्यति धेरै होमवर्क नभए पनि अहिलेको यो भिजिटमा चाहिँ धेरै मन्त्रालयको सचिवहरू समेत उहाँको भ्रमण दलमा रहेको भन्ने खालको यो सार्वजनिक रूपमा देखिया हुनाले सायद यो विगतमा भएका एग्रिमेन्टहरू जो कार्यान्वयन भएका छैनन् र चाहिँ त्यो कार्यान्वयन गर्दाखेरि नेपालको चाहिँ हितमा धेरै काम हुन्छ, त्यस्तो मामलामा चाहिँ केही वर्कआउट भएको छ कि जस्तो अनुमान लाग्छ। तर जति मात्रामा हुनु पर्यो त्यो त यो किनभने यो उहाँहरूले इन टोटल चाहिँ यो चाहिँ एउटा सद्भाव भ्रमण हो भन्ने लाइनमा कुरा गरे हुनाले।
सद्भाव भनेको यत्रो जम्बो टोली 5-5 दिनसम्म भिजिट गर्नै पर्छ र सद्भाव त्यसै छ नि नेपाल भारतको, भिजिट गरे मात्रै हुन्छ र तपाईँको यस्ता खालका भिजिटहरू निडले देशको प्रधानमन्त्री जस्तो भनौँ न कार्यकारी प्रमुख जस्तो मान्छे कतै मुभ हुँदा त्यो निड हो कि होइन भन्ने कुरा अध्ययन नगरेर यत्तिकै सद्भाव भन्दै जाने भन्ने कुरा यो किन यस्तो चलन चल्यो नेपालमा चाहिँ?
तर एउटा अहिले चाहिँ हो तपाईँले भनेको कुरा ठिक हो, एक पक्षको हिसाबले चाहिँ यो सद्भाव भनेकै के हो है।
जहिले तपाईँको चाहिँ के भने भारत जाने त्यही त
तर अहिले नेपाल र भारतको बिचमा जुन किसिमको राजनैतिक तहमा उच्च स्तरमा अलिकति ग्याप देखिया छ नि, त्यो एउटा विश्वासको वातावरण सिर्जना गर्न चाहिँ यस्ता खालका भ्रमणले, किनभने टप लेभलमै कुराकानी हुने हुनाले त्यो चाहिँ ठुलो हेल्प हुन्छ।
हो।
अब तर त्यस्तो खालको मिटिङमा हाम्रो जाने चाहिँ अब सम्मान्य प्रधानमन्त्री वा योभन्दा पहिलाकाले पनि, अहिले जानेले पनि, भोलि जानेले पनि आफ्नो कुरा चाहिँ प्रश्न राख्न सक्नु पर्यो कि राख्न सक्नु पर्यो र उहाँले के भन्नुभयो त्यो भनेको कुरा पब्लिकलाई आफूले आएर भन्न सक्नु पनि पर्यो। त्यो भयो भने आउँदो दिनहरूमा चाहिँ अरूलाई पनि बढी बल होला जस्तो लाग्छ मलाई।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ।
हस्, म पनि धेरै धेरै एबिसी टेलिभिजनलाई चाहिँ यसबारेमा मलाई केही बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल विश्व सम्बन्ध परिषदले चाहिँ यस्तो खालको चाहिँ छलफलमा सहभागी हुन चाहिँ हाम्रो लागि पनि खुसीको कुरा भयो भने धन्यवाद।
हस् दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेलसँग। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।